हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फाइनली नेपाल बैंक लिमिटेडले भारी मात्रामा विज्ञापन खुलाएको छ। ए मिति 2081 12 महिना 15 गते विभिन्न तहहरूमा विभिन्न संख्यामा चाहिँ नेपाल बैंक लिमिटेडले विज्ञापन खुलाएको छ। कुन कुन तहमा के कति खुलाएको रहेछ यहाँहरूलाई यो सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। त्यसैगरी सहायक प्रबन्धक तह चौथोमा अन्तर्गत कुन कुन प्रदेशमा कतिजना खुलाएको रहेछ यो कुरा पनि म यहाँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैगरी गोल्ड टिजरमा कति खुलाएको रहेछ यो सम्पूर्ण कुराहरू यस भिडियोमा म समेट्नेछु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। साथीहरू, प्रबन्धक आठौं तह अन्तर्गत है, प्रबन्धक आठौं तह अन्तर्गत खुल्लामा 2 जना, महिला 1 जना गरी जम्मा 3 जना खुलाएको छ। त्यसैगरी उपप्रबन्धक सातौं तहको लागि खुल्लामा 1 जना र जम्मा 1 जना मात्र छ। त्यसै गरी सहायक प्रबन्धक छैटौं तह अन्तर्गत खुल्लामा 19 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 3 जना, दलितमा 2 जना, अपाङ्ग 1 जना गरी 35 जना खुलाएको छ। त्यसै गरी सहायक प्रबन्धक सिए छैटौं तह अन्तर्गत खुल्लामा 4 जना, महिला 2, आदिवासी छैन, त्यसै गरी मधेसीमा 1 जना, अपाङ्ग 1 जना, पछि 1 जना गरी 6 जना खुलाएको छ। त्यसै गरी सहायक मधेसमा चाहिँ है, सहायक तह मधेसमा चाहिँ 9 जना खुलाएको छ। महिलामा खुल्ला अन्तर्गत महिलामा चाहिँ 2 जना, आदिवासी जनजाति अन्तर्गत 2 जना, मधेसी अन्तर्गत 2 जना, दलित अन्तर्गत 1 जना, अपाङ्गमा छैन, पिछेमा पनि छैन, जम्मा 16 जना खुलाएको छ। त्यसै गरी बागमती प्रदेशमा चौथो तह अन्तर्गत 13 जना खुल्लामा, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 र पछि अन्तर्गत 1 जना गरी जम्मा 23 जना खुलाएको छ साथीहरू। त्यसै गरी सहायक चौथो तह गण्डकी अन्तर्गत खुल्लामा 6 जना, महिला 3 है। अनि त्यसै गरी साथीहरू आदिवासी जनजाति अन्तर्गत, त्यसै गरी आदिवासी जनजाति अन्तर्गत 2 अनि मधेसीमा 1 गरी जम्मा 11 जना खुलाएको छ। त्यसै गरी सहायक लुम्बिनी चौथो तहको लागि खुल्ला 9 जना, महिलामा 3, आदिवासी जनजाति 2, त्यसै गरी मधेसी 2, अपाङ्ग 1 गरी जम्मा 17 जना खुलाएको छ। त्यसै गरी सहायक लुम्बिनी अन्तर्गत सहायक कर्णाली चौथो तह अन्तर्गत खुल्लामा 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, त्यसै गरी मधेसी 1 जना, अपाङ्ग 1 जना, पछि 1 जना गरी 17 जना खुलाएको छ। त्यसै गरी सहायक सुदूरपश्चिम चौथो तहको लागि खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी जम्मा 6 जना खुलाएको छ। त्यसै गरी सहायक IT Bagmati चौथो तहको लागि 1 जना मात्र खुलाएको छ है साथीहरू, त्यो पनि महिलामा। त्यसै गरी गोल्ड टिचर बागमती प्रदेशको लागि खुल्लामा 4 जना, महिला 1 जना, मधेसी 1 जना र पछि 1 जना गरी 7 जना खुलाएको छ। त्यसै गरी गोल्ड टिचर गण्डकी प्रदेशको लागि खुल्ला 1, महिला 1, त्यसै गरी मधेसी 1 गरी 3 जना मात्र खुलाएको छ। त्यसै गरी साथीहरू गोल्ड टिचर लुम्बिनी प्रदेशको लागि खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1, दलित 1 गरी 6 जना खुलाएको छ। त्यसै गरी गोल्ड टिचर कर्णालीको लागि जम्मा खुल्लामा 2 जना, मधेसी महिलामा 1 जना गरी जम्मा, त्यसै गरी आदिवासी जनजाति अन्तर्गत 1 जना गरी जम्मा 4 जना चाहिँ खुलाएको छ साथीहरू। त्यसै गरी अन्य यस अन्तर्गत कुन कुन तहको चाहिँ योग्यता कतिसम्म रहन्छ अर्थात् अनलाइन दरखास्त फारम कहिलेसम्म भर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना जस अन्तर्गत प्रथम पटक प्रकाशित मिति 2081 12 महिना 15 गते श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2081-82 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 12 महिना 15 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान अट्याच गरी तोकिएको शुल्क तिरी मिति 2082 1 महिना 4 सम्म र मिति 2082 1 महिना 11 सम्म दोब्बर दस्तुर गरी अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ भनेर भनेको छ। त्यस अन्तर्गत सिरियल नम्बर, विज्ञापन नम्बर, पद, तह, समूह, माग पद संख्या, यो कुरा चाहिँ सबै हामीले के गरिसकेको छौँ साथीहरू, यी सबै कुराहरू माथि हामीले छलफल गरिसकेको छौँ है त साथीहरू। त्यसैगरी विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 660 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24 मा भएको परमादेशको आदेश बमोजिम कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। एकमा समावेशी समूहको लागि छुट्याएको पदमा दिए बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। जस्तो कमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी साथीहरू, खमा मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी र अट्याच गर्नुपर्नेछ। त्यसैगरी गमा दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जाति भित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी घमा अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र वा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी ङमा पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ साथीहरू। त्यसैगरी 2मा सेवाको किसिम स्थायी, त्यसैगरी 3मा तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियम अनुसार, 4मा उम्मेद्वारको उमेर, अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 1 महिना 4 गतेसम्ममा प्रबन्धक सीए पदमा 21 वर्ष पुगेको र 45 वर्ष ननागेको, उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदमा 21 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी सहायक IT र कनिष्ठ सहायक गोल्ड टिचर पदमा 18 वर्ष पुगेको र 35 वर्ष ननागेको महिला तथा अपाङ्ग उमेरद्वारको हकमा उमेरको माथिल्लो हद र 40 वर्ष ननागेको बैंकको बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। त्यसैगरी 5मा उम्मेद्वारको छनौट विधि, लिखित परीक्षा तथा अन्तर्वार्ता, तह 3 कनिष्ठ सहायक गोल्ड टिचर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ र 6मा अन्य सेवा शर्त नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 बमोजिम। त्यसैगरी 7मा परीक्षणकाल अवधि 1 वर्ष, महिला कर्मचारीलाई 6 महिना। त्यसैगरी 8मा परीक्षा दस्तुर प्रबन्धक सीए, उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदको खुला समूहका लागि रु 1000 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन रु 400 हुनेछ। त्यसैगरी साथीहरू, सहायक सहायक IT र कनिष्ठ सहायक गोल्ड टिचर पदको खुला समूहका लागि रु 800 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200 तिर्नुपर्नेछ। रित नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर फिर्ता हुनेछ। त्यसैगरी 9मा परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन आवेदन भरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम Nepal bank limited mobile banking वा कनेक्ट आइपिएस वा ई सेवा वा फोन पे वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त भुक्तान दस्तुर भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदन स्वयंले बेहोर्नुपर्नेछ। तोकेको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त दस्तुर भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल र सबमिटेड भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल सबमिटेड नभएको खण्डमा थप 7 दिनसम्म दोब्बर दस्तुर लाग्नेछ र दोब्बर दस्तुरको म्याद समाप्त हुँदासम्म पनि दरखास्त दस्तुर भुक्तानी नगरेमा वा अनलाइन दरखास्त फारम सबमिट नगरेमा आवेदन स्वीकृत गरिने छैन। त्यसैगरी 10मा उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ। त्यसैगरी 11मा छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। त्यसैगरी 12मा सहायक र कनिष्ठ सहायक पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमका आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 को विनियम 7 को उपविनियम 4 बमोजिम निम्न अवधि पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ। त्यसैगरी क र ख समूहका शाखा कार्यालयमा न्यूनतम 3 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 4 वर्ष, घ र ङ समूहका शाखा कार्यालयमा न्यूनतम 5 वर्ष रहनेछ। त्यसैगरी 13मा एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फर्म भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त दस्तुर भुक्तानी गर्नुपर्नेछ। त्यसैगरी 14मा दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को करियरमा अप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। त्यसैगरी 15मा लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को करियर ट्याबमा राखिएको छ। त्यसैगरी साथीहरू 16मा आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेद्वारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। त्यसैगरी 17मा प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदको लागि उम्मेद्वारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। त्यसैगरी 18मा एउटा पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। त्यसैगरी 19मा दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विज्ञापनको इमेल examhrd@nepalbank.com.np तथा फोन नम्बर 015 34 79 99 एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क राख्न सकिनेछ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै डीकेपी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पुराना प्रश्नपत्र को आन्सर सहित म चाहिँ नेपाल बैंकका चाहिँ के भिडियोहरू निरन्तर रूपमा म यस च्यानलमा अपलोड गर्ने नै छु भन्दै आजको भिडियो सेसनलाई म यहाँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye.